यस्तै हो काका, के गर्नु अब, जाउँ त जाउँ भन्ने।
यस्तो गर, ठ्याक्क पुलको आधी आधी पुगेपछि माथिको देखाए।
खै जान त जान्छौँ सामान किनेर भाइ। यो त धेरै लामो छ त, 2 घन्टा त लाग्छ जान, अनि 1-1.5 घन्टा त गाडीमा लाग्छ, बिचमा जङ्गल छ त।
नेपाल र भारतको सीमाको बिचको खम्बाको नजिकै छु म। देखिराख्नु भएको ठाउँ भनेको नेपाल भारतको सिमाना हो। यो नेपालको सिमाना हो देखिरहेको ठाउँ। ठ्याक्कै योभन्दा पारि देख्नु गयो भने तपाईँले इन्डियाको बोर्डर लाग्छ, जुन यो गेट रहेको छ त्यो गेटलाई तपाईँले देख्न सक्नुहुन्छ। यहाँदेखि चाहिँ हाम्रो नेपाल भारतको बोर्डर सुरु हुन्छ। यो नेपालको सीमा रहेको ठाउँ, यो पिल्लरभन्दा ठ्याक्कै उतापट्टि नेपाल देख्न सक्नुहुन्छ तपाईँले। यो उतापट्टिको भाग चाहिँ इन्डिया रहेको छ। गाइजहरू, यो शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा छु। आज भ्लगिङ गर्ने सिलसिलामा म शुक्लाफाटा पुगेको छु। शुक्लाफाटा पुग्नुको खास कारण के थियो भने आज बाटो पऱ्यो होइन, भाइ पढ्नको लागि भनेर इन्डिया गइरहेको थियो होइन, उसलाई पुऱ्याइदिउँ त भनेर महेन्द्रनगर बनबासासम्म गएको थिएँ। त्यही क्रममा यो बाटो पऱ्यो। यो बाटो पर्दाखेरि यो हाम्रो शुक्लाफाटा राष्ट्रिय निकुञ्ज रहेको छ। यो निकुञ्जको बारेमा पनि एउटा सानो भ्लगिङ गरौँ नि त भन्ने सोचले म रोकेर एउटा भ्लगिङ गरिरहेको थिएँ। म यो क्षेत्रको बारेमा धेरै कुराहरू मैले भन्न नसके पनि छोटो भिडियो मार्फत म भन्न गइरहेको छु होइन। यहाँ विभिन्न किसिमका जीवजन्तुहरू पाउन सक्नुहुनेछ। यो क्षेत्र साह्रै नै पर्यटकीय क्षेत्र छ। यहाँ तपाईँले यहाँ आउनुभयो भनेपछि ट्र्याकिङ अर्थात् गाडी मार्फत यो निकुञ्ज सवारको लागि पनि व्यवस्था रहेको छ तपाईँहरूको निमित्त। योभन्दा ठ्याक्कै म यो भ्लगिङ गरेर आएको यो अगाडि चाहिँ पश्चिमबाट आउँदाखेरि अगाडि चेकपोस्ट छ आर्मीको, यहाँ चाहिँ क्यामेरा खिच्न दिँदैन होइन, त्यसैले मैले यहाँदेखि नै भ्लगिङ गरेर आएको छु। अगाडि चाहिँ ठ्याक्कै चेकपोस्टमा चेक गराएर तपाईँले इन्ट्री गर्नुभयो भनेपछि चाहिँ सुरक्षित हिसाबले यहाँ आउन सक्नुहुनेछ। यो घाँसे मैदान क्षेत्र रहेको छ, बाटोमा पर्ने घाँसे मैदान क्षेत्र रहेको छ। यो चाहिँ स्पेसल्ली भन्नुपर्दा घाँसे मैदान क्षेत्र रहेको छ। अनि यस्तै यो तल्लोपट्टिको साइड पनि यो तपाईँको घाँसे मैदान रहेको छ। योभन्दा तलपट्टि चाहिँ जङ्गल छ होइन, दुवैतर्फ राम्रो घाँसे मैदान छ, चरन क्षेत्र रहेको छ।